नमस्कार, आज हामी ऋषि पञ्चमीको पूजा विधिको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यो पूजा विशेष गरी रजस्वला बन्द भइसकेका महिलाहरूले गर्ने गर्दछन्। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर यसबाट धेरै ज्ञान लिन सक्नुहुनेछ। त्यसैले यो भिडियो हेरेर सब्स्क्राइब र लाइक सेयर गरिदिनु होला।
दिनुहुन्छ पूजा गर्न आउँदाखेरि हजुर, पूजा गर्न आउँदाखेरि उहाँले दिनुहुन्छ।
ओम जे जागरो चन्दनी है। ओम जे जागरो तीर्थहरूको पनि सम्झेर त्यहाँ पूजा गरिदिनु। ओम सन्नादि तीर्थहरू आह्वान गर्नु। तीर्थानि जलद आयन्तो निर्माण
यहाँ गुरुले दियो कलश गणेशको पूजा गराइरहनु भएको छ।
राम
यो पूजामा थुप्रै महिला दिदीबहिनीहरूको सहभागिता रहेको छ।
सर्वतीर्थानि देव सर्वे त्वयि तीर्थ त्वयि भूतानि त्वयि मानव एवं त्वं वासिनी गिरु त्वं च प्रजापति आदित्य वसु रुद्र विष्णु सबै त्रिका सर्वे काम फल यज्ञ सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। चढाइदिनुहोस्, धुपबत्ती बालिदिनुहोस्, नाभ्यामा सिद्ध नैवेद्य चढाइदिनुहोस्, दक्षिणा पनि राखिदिनुहोस् तललाई चढाइदियो अनि तल राखिदिनु, माथि नराखिदियो। दक्षिणा पनि राखिदियो है।
यहाँ धूप दीप नैवेद्य चढाउने कार्यक्रम गरिएको।
ग्रह
ग्रहलाई पूजा गर्ने हो।
अब फुल लिएर आज
ल, ग्रहलाई पूजा गर्न निकै निकै हात दिउँ है।
लड्डुको हस्त अलिकति थोरै ल्याउ, धेरै नल्याउ पहिला। लड्डुको हस्त गणनाथ विभूषण मन्त्रमय प्रीता सुदाय परसो यजमान एक विघ्न पशान्त समाहित माझमा चढाइदेऊ त
ग्रहमा ल हजुर, ल ग्रहमा यहाँ यहीँबाट राखिदिनु हजुर।
ऊ यता छ।
अलिकति थोरै हजुर।
हो हो,
गणनाथ
यसै गरी यहाँबाट चढाइदिउँ न, होइन यहीँ हुन्छ।
वरिपरिको पीठको पूजा गर्ने ब्रह्मजगानन्द
ग्रहको
विश्वामित्रलाई विश्वामित्र आवाहयामि भो विश्वामित्र या ज्ञान पूजा मम सन्मुख सुप्रसन्नो भव। ओम भूर्भुवस्व अरुन्धत्यै नमः। माथि ओम भूर्भुवस्व आवाहयामि। ओम
यहाँ सप्त ऋषिको पूजा गराइरहनु भएको छ। गुरुले उपस्थित महिला सज्जन वृन्दहरूलाई सप्त ऋषिको पूजा गराउनु भएको हो।
शरीरे सप्त प्रमदम सप्तावसु जागदा सप्तदेव। ओम इदं विश्वमित्र पदम समणम सम्पागम सुरेश्वा। अलिअलि गरेर चढाइदिनु सातवटा माथि अरुन्धतीलाई चढाइदिनु है। सहस्र शिखा। अब त्यो पञ्चपात्र कहाँ राखेको छ? पालेसँग एउटा एउटा पञ्चपात्रले एउटा एउटा ऋषिलाई जल चढाइदिने। त्यो यहाँ छ पञ्चपात्र, यहाँ छ।
शास्त्रको नियम अनुसार ऋषिहरूलाई, सप्त ऋषिहरूलाई प्रदक्षिणा गर्ने काम भइरहेको छ। प्रदक्षिणा गर्दाखेरि महिलाहरूले यो यज्ञको वरिपरि तीनचोटि पाइला नउठाइकन यसलाई पाइला घिसारेर मात्र उहाँहरूले 3 चोटि यो यज्ञलाई घुम्दै ऋषिहरूलाई प्रदक्षिणा गर्नुपर्ने नियम रहेको छ।
नाम चाहिँ हिँड्नु है।
छिटो गर्नु पर्दैन, बिस्तारै हुन्छ।
कश्यप,
बिस्तारोसँग हुन्छ, केही फरक पर्दैन।
अत्रि, कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, आद्रि, अरुन्धती।
गुरुले यहाँ सप्त ऋषिहरूको नाम उल्लेख गरिसक्नु भएको छ। सप्त ऋषिहरूको नाम उच्चारण गर्दै गुरुले उहाँहरूलाई फरक फरक तरिकाले सबैको पूजा गर्नुपर्ने आदेश गर्नुभएको छ।
भएको छ नि है अघि।
चरु छ।
यहाँ गर्दा गर्दा बनिहाल्छ नि।
ठिकै छ। मुद्रा आएको त यहाँ चरु बनिसक्छ बरु। म बनाइसक्छु।
यज्ञ आहुति गर्नका लागि गुरुले चौकोस निर्माण गरिसक्नु भएको छ। तल दाउरा पनि राखिसक्नु भएको छ। उहाँले जौ, तिल, चामल, घिउ र अन्य सामग्रीहरू मिसिएको चरु कहाँ छ भन्दै सोध्दै हुनुहुन्छ। अब यज्ञ आहुतिको काम पनि हुन गइरहेको छ। यहाँ शय्यादान, अन्नदान र वस्त्रदान भइरहेको छ। यहाँ आज पानी पनि परेको छ। यो पानी परेको समयमा अन्नदान, वस्त्रदान, शय्यादान साथै आरती पनि भइरहेको छ। यो अब केही समयपछि यो कार्यक्रमको अन्त्य हुनेछ। यो शय्यादानको कार्यक्रम भइरहेको छ। यज्ञ आहुति भइरहेको छ। गुरुले यहाँ यज्ञको आहुति गर्दै हुनुहुन्छ। यो कार्य सफलताको कामना सहितको यज्ञ आहुति हो।
आस्पदमः।
यहाँ सिधा दान हुँदैछ। यहाँ पूर्ण पात्रो दान गर्ने काम भइरहेको छ। गुरुले सबै भक्तजनहरूलाई आफ्नो कर्ममा तल्लीन
भगवान कश्यपादि अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः। ल केही गाउन आउँछ भने गाउनुहोस् है। तपाईँहरूलाई केही निराजन सम्बन्धी केही आउँछ भने गाउनुहोस्, भगवानको नाम लिनुहोस्।
भगवानको आरतीको समय भएको छ। सबै भक्तजनहरूले हातमा दियो, बत्ती, धूप, दीप लिएर भगवानको आरती गर्दै हुनुहुन्छ।
भक्तजनहरू यज्ञमा आहुति गर्दै हुनुहुन्छ। सबैजना यज्ञको वरिपरि घुमेर यज्ञ आहुतिमा सामेल हुनुभएको यो दृश्य साह्रै मनमोहक र रमाइलो देखिन्छ। भिडियो हेरिदिनु भयो, धन्यवाद। लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, आजको हाम्रो भिडियो कस्तो छ प्रतिक्रिया दिन नछुटाउनुहोला। धन्यवाद।